राष्ट्रिय सभाबाट पनि चिकित्सा शिक्षा विधेयक बहुमतले पारित। प्रमुख प्रतिपक्षी कंग्रेसको अवरोधपछि प्रतिनिधि सभा बैठक स्थगित। अनसन फिर्ता लिन डाक्टर गोविन्द केसीलाई सरकारको आग्रह। केसीसँग भएको सहमति अनुसार नै चिकित्सा शिक्षा विधेयक पारित गरिएको जिकिर। पुनर्निर्माण प्राधिकरणद्वारा भूकम्प प्रभावित 32 जिल्लाका स्थानीय तहलाई पुनर्निर्माणको जिम्मेवारी हस्तान्तरण। पीडितले सहुलियत दरको ऋण पाउन भने सकेनन्। अफगानिस्तानको सुरक्षा संयन्त्र 4 वर्ष यताकै कमजोर रहेको अमेरिकी प्रतिवेदन। जमिन र जनतामा सरकारी नियन्त्रण घट्दै गएको भनाई। र शीर्ष र मध्यक्रमका ब्याट्सम्यान चल्न नसकेपछि युएई विरुद्धको पहिलो टी20 क्रिकेटमा नेपाल 21 रनले पराजित। डेब्यू म्याचमा सन्दीप जोराको अर्धशतक। नमस्कार, कान्तिपुर डायरीका साथमा केसु र शर्मिला। समाचार अब विस्तारमा।
प्रमुख प्रतिपक्षी दल कंग्रेसले संघीय संसदको दुवै सदनमा अवरोध गरे पनि राष्ट्रिय चिकित्सा शिक्षा विधेयक पारित भएको छ। राष्ट्रिय सभाको आजको बैठकले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त सो विधेयक बहुमतले पारित गरेको हो। यसअघि गत शुक्रबार प्रतिनिधि सभाको बैठकले कंग्रेसको अवरोधका बावजुद विधेयक बहुमतले पारित गरेको थियो। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल्सिनाले विधेयक पारित भएको घोषणा गर्नुभयो। प्रतिपक्षी कंग्रेस सांसदहरूले राष्ट्रिय सभाको आजको बैठकमा उठेर विरोध जनाए पनि विधेयक पारित भएको थियो।
यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षका मान्य सदस्यको बहुमत भएकोले राष्ट्रिय चिकित्सा शिक्षा विधेयक 2075 बहुमतले पारित भएको घोषणा गर्दछु।
गत सोमबार सो विधेयकमाथि विचार गरियोस् भन्ने प्रस्ताव गर्दा कंग्रेसको नाराबाजीका कारण केही हताश देखिएका शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराजमणि पोखरेलले आजको बैठकमा कंग्रेसका सांसद मौन बसेपछि सामान्य ढंगमा विधेयक पारित गर्न प्रस्तुत गर्नुभएको थियो।
अध्यक्ष महोदयको अनुमतिले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त राष्ट्रिय चिकित्सा शिक्षा विधेयक 2075 लाई पारित गरियोस् भन्ने प्रस्ताव सभा समक्ष प्रस्तुत गर्दछु।
संघीय संसदका दुवै सदनबाट विधेयक पारित भएसँगै राष्ट्रपतिले प्रमाणीकरण गरेपछि ऐनको रूपमा लागू हुनेछ। गत सोमबार राष्ट्रिय सभामा टेबल भएको सो विधेयकमाथि प्रमुख प्रतिपक्षी नेपाली कंग्रेस र राष्ट्रिय जनता पार्टी राजपाका सांसदले छुट्टा छुट्टै संशोधन प्रस्ताव राखेका थिए। कंग्रेसका राधेश्याम अधिकारी, सरिता प्रसाई, प्रकाश पन्त, बद्री पाण्डेले संशोधन प्रक्रियामा भाग नलिए पनि राजपाका वृषेश चन्द्रलाल कर्णले दर्ता गरेको प्रस्तावलाई अध्यक्ष तिमिल्सिनाले निर्णयार्थ पेश गरे पनि बहुमतले अस्वीकृत भएको थियो। राजपाका सांसद कर्णले सरकारले अनसनरत डाक्टर केसीसँग भएका सहमति कार्यान्वयन नगरेर संसदकोलाई ढाँटेको आरोप लगाउनु भएको थियो।
सहमति र सम्झौताहरू संविधान र कानून अनुसार नै गरिन्छ। त्यसो भएको हुनाले सरकारले कसैसँग पनि गरेको सहमति र सम्झौताको अक्षरशः पालना हुनु पर्दछ। त्यसैले राजपा नेपालले चाहे त्यो संविधान संशोधनसँग सम्बन्धित विषय होस् वा सरकारले गरेको अन्य कुनै सहमति वा सम्झौता, त्यसको पालना हुनै पर्दछ भन्ने मत सदैव राख्दै आएको हो। हाम्रो यसमा अडान नै छ भन्ने कुरा म यो सदनलाई जानकारी गराउन चाहन्छु।
कंग्रेसका सांसद जितेन्द्र नारायण देवले सरकारले अधिनायकवादतर्फ अघि बढेको भन्दै मुठभेडको खतरा देखिएको बताउनुभयो।
मैले लक्षण राम्रो देखिरहेको छैन। जुन मुठभेडको राजनीतितिर जुन कांग्रेस र नेकपाको मुठभेड जसरी सुरु हुन खोजिरहेछ, यो अहिलेको पोलिटिकल प्रोसेसलाई डिरेल गर्न सक्छ, पोलिटिकल एक्सिडेन्ट हुन सक्छ। यो मुलुकमा संघीय लोकतान्त्रिक गणतन्त्र धरापमा पर्न सक्छ। यो कुरा चाहिँ यो सरकारले र नेकपाले बुझ्नुपर्छ। त्यसकारण यो खेलाची होइन। म फेरि पनि भन्न चाहन्छु कि सुचारू गरियोस्, वार्ता होस्। गोविन्द केसीसँग के को लाज, के को, किन यो सरकारले के लाज लागिराखेको छ? के सरकार के डिफेन्सिभ पोजिसनमा के पर्ने स्थिति आउँछ र?
प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसको अवरोधपछि प्रतिनिधि सभाको आजको बैठक कार्यसूचीमा प्रवेशै नगरी स्थगित भएको छ। बैठकको प्रारम्भमा नै कंग्रेसका सांसदहरूले उठेर विरोध जनाएका थिए। बैठकमा आफ्नो धारणा राख्न सभामुखले समय दिएपछि कंग्रेस नेता मिनेन्द्र रिजालले रहर नभएर बाध्यताले संसद अवरुद्ध पारेको बताउनुभयो। आफूहरूको असहमतिका बीच बहुमतका आधारमा चिकित्सा शिक्षा विधेयक पारित गर्नु संसदीय अभ्यास विपरीत भएको उहाँले बताउनुभयो। राष्ट्रिय चिकित्सा शिक्षा विधेयक पारित गर्दा सरकारले संसदमा शक्ति प्रयोग गरेको, विधेयक सदनमा छलफल नगरी पारित प्रक्रिया अघि बढाइएको, डाक्टर अनसन र डाक्टर गोविन्द केसीका माग सम्बोधनमा सरकार उदासीन भएको भन्दै संसदमा अवरोध जारी राख्ने नेता रिजालले बताउनुभयो।
चिकित्सा शिक्षा विधेयकलाई परिमार्जन गर्ने बाटोमा अगाडि बढ्न सत्ताले सहयोग गरोस्, अगाडि काम बढ्नेछ भनेर। त्यसै गरी गोविन्द केसीको जीवन रक्षा गरौँ। यो विषय गोविन्द केसीको मात्रै होइन, नेपालको लोकतान्त्रिक स्पेस जोगाउने कि नजोगाउने, संविधानले दिएको बाटो जोगाउने कि नजोगाउने, संसदीय मर्यादा र परम्परालाई बलियो बनाउने कि नबनाउने, त्यो बाटोमा हामी समात्नुपर्छ। सबै सत्ता के प्रतिपक्ष के एक ठाउँमा उभिएर यी कामहरू सम्पादन गर्न सक्छौँ। त्यो काम गर्ने वातावरण बनोस्। वातावरण नबन्दासम्म प्रतिनिधि सभाको यो बैठकको कारबाही अगाडि बढ्न सक्दैन।
कंग्रेसका पूर्व सभापतिद्वय गिरिजा प्रसाद र सुशील कोइरालाको नाममा रहेका दुईवटा अस्पताललाई केन्द्र सरकार मातहत सञ्चालन गर्ने मन्त्री परिषदको निर्णय सकारात्मक भए पनि चिकित्सा शिक्षा विधेयक गलत ढंगले पारित गरेको भन्दै नेता रिजालले आपत्ति जनाउनुभयो। कंग्रेसका सांसदले सदनमा उठेर विरोध जनाएपछि सभामुख कृष्णबहादुर महराले प्रतिपक्षी सांसदले उठाएका मागहरू सरकारले पूरा गरिसकेको भन्दै बस्न आग्रह गर्नुभएको थियो। सभामुख महराले प्रतिपक्षी सांसदले उठाएका माग सरकारले पूरा गरेकोमा खुसी हुनु भएर उभिनु भएको हो भन्दै प्रश्न गर्नुभयो।
मान्य सदस्यले उठाउँदै आएको मूल मुद्दा अस्पतालको बारेमा सरकारले निर्णय गर्यो। यो निर्णय यहाँहरूले उठाएको आवाज अनुकूल भएको मैले पाएको छु। सरकारले जुन सकारात्मक निर्णय गर्यो मान्य सदस्यले उठाएकै विषयमा केन्द्रित भएर त्यो विषयमा मान्य सदस्यहरू खुसी भएर उठ्नु भएको हो कि यदि खुसी हुनुभएको हो भने बसी उठिराख्नु पर्दैन, मान्य सदस्यहरू बसिदिनुहोस्।
प्रतिपक्षीको माग सम्बोधनका लागि आफूले सरकारको ध्यानाकर्षण गराएको जानकारी गराउँदै उहाँले सदन अवरुद्ध नगर्न आग्रह गर्नुभयो। कंग्रेस सांसदले अवरोध जारी राखेपछि प्रतिनिधि सभाको बैठक आगामी आइतबार दिउँसो 3 बजेसम्मका लागि स्थगित भएको घोषणा सभामुख महराले गर्नुभयो।
सरकारले डाक्टर गोविन्द केसीलाई अनसन तोड्न आग्रह गरेको छ। डाक्टर केसीसँग भएको सहमति अनुसार नै राष्ट्रिय चिकित्सा शिक्षा विधेयक पारित भएको भन्दै सरकारले अनसनको औचित्य नभएको बताएको हो। संचार तथा सूचना प्रविधि मन्त्रालयमा आज आयोजित पत्रकार सम्मेलनमा मन्त्री गोकुल प्रसाद बास्कोटाले डाक्टर केसीसँग भएको सहमति अनुसार नै चिकित्सा शिक्षा विधेयक संघीय संसदको दुवै सदनबाट पारित भएको बताउनुभयो। डाक्टर केसीको लगातारको अनसनले संसदीय प्रक्रियालाई समेत बेवास्ता गरेको उहाँले बताउनुभयो।
अनसनको बेमतलब गरेको थियो भने संसदमा विधेयक कसरी पेश हुन्थ्यो? सहमतिको एउटा मुख्य विषय थियो संसदमा त्यो कुरालाई इन्डोर्स गर्ने। सरकारले मागहरू सम्बोधन गरिसकेको छ। त्यसो भएको हुनाले संसदका दुईटै सदनले त्यसलाई पारित गरिसकेका छन्। अब अनसनको बेमतलब हो कि अनसनको औचित्य समाप्त भएको हो, त्यसतर्फ यहाँहरूले सोचिदिनुपर्छ भन्ने मलाई लाग्छ।
डाक्टर केसीको मागलाई लिएर प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले अनावश्यक राजनीति गरेको मन्त्री बास्कोटाले आरोप लगाउनुभयो। कंग्रेसका दुई शीर्ष नेताको नाममा खुलेको अस्पताल संघ मातहत ल्याउने निर्णय सरकारले गरिसकेको भन्दै सरकारका प्रवक्ता बास्कोटाले संसद अवरुद्ध नगर्न आग्रह गर्नुभयो। सरकारलाई अधिनायकवाद उन्मुख भनेर कंग्रेसले अनावश्यक लाञ्छना लगाइरहेको मन्त्री बास्कोटाले बताउनुभयो।
पश्चिम ताकेर पूर्व हिर्काउने तरिका स्वीकार्य हुँदैन र दुईटा प्रस्तावित अस्पतालको विषयमा पनि उहाँहरूका माग थिए प्रमुख प्रतिपक्षका, ती माग पनि पूरा भइसके। अब केही मान्छेको हट संसदीय प्रक्रियालाई बन्धक बनाउने कुरा उपयुक्त हुँदैन र त्यसै नाममा सरकारलाई बारम्बार अधिनायकवादी भन्ने, दुई तिहाईको दम्ब भन्ने कुरा पनि उचित होइन। त्यो कुण्ठा हुन सक्छ, तर्क हुन सक्छ। आफ्नो दुई तिहाई नआएकोमा वा आफूले सत्ता गुमाउनु परेकोमा पीडा हुन सक्छ। त्यसको मलमपट्टि अहिलेको सरकारले लगाउन सक्दैन, जनताले लगाइदिन्छ।
यसैबीच अनसनरत डाक्टर गोविन्द केसीको मागको व्यवस्था गर्दै संसदबाट राष्ट्रिय चिकित्सा शिक्षा विधेयक पारित गरिएको भन्दै चिकित्सक संघले भोलि देशभरका सम्पूर्ण अस्पतालमा आकस्मिक बाहेकका सेवा ठप्प पार्ने भएको छ। डाक्टर केसीको जीवन रक्षार्थ सरकारले आधारभूत मानव अधिकारको समेत पालना नगरेको भन्दै नेपाल चिकित्सक संघले भोलि एक दिनका लागि सांकेतिक आन्दोलन गर्ने भएको हो। देशभरका सरकारी, गैर सरकारी, निजी मेडिकल कलेज लगायत सम्पूर्ण स्वास्थ्य संस्थामा आकस्मिक बाहेकका सम्पूर्ण स्वास्थ्य सेवा पूर्ण रूपमा बन्द गर्ने निर्णय भएको संघका महासचिव लोचन कार्कीद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। 23 दिनदेखि अनसनरत डाक्टर गोविन्द केसीको स्वास्थ्यमा गम्भीर असरहरू देखिन थाल्दा समेत सरकार माग सम्बोधनमा उदासीन रहेको भन्दै जीवन रक्षाको पहलका लागि भोलिको आन्दोलन तय गरिएको संघले जनाएको छ। आन्दोलनका कारण स्वास्थ्य क्षेत्रमा उत्पन्न हुने कुनै पनि परिस्थितिको जिम्मेवार नेपाल सरकार नै हुने संघले चेतावनी दिएको छ।
यसैबीच डाक्टर केसीले आफ्ना माग पूरा नभएसम्म अनसन जारी राख्ने अडान लिनुभएको छ। संघीय संसदका दुवै सदनबाट राष्ट्रिय चिकित्सा शिक्षा विधेयक पारित भइसके पनि डाक्टर केसीले सम्झौता पालना नभएसम्म सत्याग्रह नतोड्ने बताउनुभयो। 23 दिनदेखि अनसनरत डाक्टर केसीको स्वास्थ्य अवस्था भने जटिल बन्दै गएको उपचारमा संलग्न चिकित्सकले बताएका छन्। यद्यपि आइसियुमा राखी उपचार गर्नुपर्ने चिकित्सकको सल्लाहको डाक्टर केसीले बेवास्ता गर्दै आउनुभएको उहाँका सहयोगी प्रितम सुवेदीले बताउनुभयो।
राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले भूकम्प प्रभावित 32 जिल्लाका स्थानीय तहहरूलाई पुनर्निर्माणको जिम्मेवारी हस्तान्तरण गरेको छ। सिंहदरबारमा आज बसेको राष्ट्रिय सभा अन्तर्गत राष्ट्रिय सरोकार तथा समन्वय समितिको बैठकमा प्राधिकरणले 32 जिल्लाका स्थानीय तहलाई पुनर्निर्माणको अधिकार हस्तान्तरण गरेको जानकारी गराएको हो। बैठकमा पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत CEO Sushil गेवालीले पुनर्निर्माणको कार्यलाई गति दिन, स्थानीय तहहरूमा स्वामित्व बढाउन, संस्थागत दिगोपना बढाउन स्थानीय तहहरूलाई अधिकार हस्तान्तरण गरेको जानकारी दिनुभयो। समितिले निजी आवास, शैक्षिक संस्था, सम्पदा, स्वास्थ्य संस्था, एकीकृत बस्ती लगायतलाई प्राथमिकताका आधारमा पुनर्निर्माण गर्न प्राधिकरणलाई निर्देशन दिएको छ। यस्तै सम्पदाको पुनर्निर्माण गर्दा समय, गुणस्तर र ऐतिहासिकतालाई महत्त्वमा राख्न, तीन तहका संरचनाबीच समन्वय गर्न र पुनर्निर्माण सम्बन्धी स्थानीय तहसम्म रहेका सबै संरचनालाई थप क्रियाशील बनाउन निर्देशन दिएको छ। प्राधिकरणले पुनर्निर्माणको जिम्मा स्थानीय तहलाई हस्तान्तरण गरिरहँदा सहुलियत दरको ऋण पाउने व्यवस्था भने अझै सहज हुन सकेको छैन। पीडितले निजी घर निर्माणका लागि सहुलियत ब्याजदरमा ऋण पाउने सरकारले व्यवस्था गरे पनि ब्याङ्कहरूले दिन भने आनाकानी गरिरहेका छन्।
प्रधानमन्त्री केपी शर्मा ओलीले स्पष्ट भावी योजना बनाएर सरकार समृद्धिको बाटोमा अघि बढिरहेको दावी गर्नुभएको छ। झापाको दमकमा प्रदेश एक स्तरीय बाल महोत्सव कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले सरकारले सबै पक्षलाई नियालिरहेको भन्दै समग्र मुलुकको विकासका लागि स्पष्ट योजना बनाएको बताउनुभयो।
हाम्रो उद्देश्य के हो, त्यो उद्देश्य कार्यान्वयन गर्ने नीति कस्ता हुनुपर्दछ, कस्तो कार्यक्रमका साथ अगाडि बढ्नु पर्दछ, त्यो कार्यक्रम कसरी अगाडि बढाउनु पर्दछ, यी सबै कुरामा अहिलेको सरकार स्पष्ट छ र योजनाबद्ध ढंगले अगाडि बढे। आज हाम्रा संस्कृतिहरूको संरक्षण, गौरवपूर्ण ऐतिहासिक धरोहरहरूको संरक्षण, हाम्रा गौरवपूर्ण चाडबाड पर्वहरू र सांस्कृतिक पक्षहरूको संरक्षण, यस कुरामा सरकार स्पष्ट छ। आज कलाकारले चिन्ता गर्नु पर्दैन, खेलाडीहरूले चिन्ता गर्नु पर्दैन, सबै क्षेत्रमा सरकारको ध्यान गएको छ, जान्छ र यी सबै क्षेत्रहरूलाई अगाडि बढाउनका लागि सरकार क्रियाशील छ।
प्रधानमन्त्री ओलीले वर्तमान सरकार मुलुकलाई विभिन्न कोणबाट समृद्धि बनाउनेतर्फ अघि बढेकाले कसैको विरोधले फरक नपर्ने उल्लेख गर्नुभयो। सरकारको विरोध गर्नेहरूलाई विकासमा अघि बढ्न उहाँले आग्रह गर्नुभयो।
यो देश हाम्रो हो, सम्पूर्ण जनता हाम्रा हुन्, जहाँका पनि हाम्रा हुन्, जहाँका जनताको समस्या पनि हामीले समाधान गर्नुपर्छ। त्यसकारण यसको र त्यसको होइन, कसरी सजिलोसँग हामी जनताका समस्या कसरी सजिलोसँग समाधान गर्न सक्छौँ भन्ने कुरा मात्रै हो। अब केही मानिसहरू विरोधका लागि विरोध गर्छन्, छोडिदिउँ त्यो, थक्छन् त्यो।
मुलुकमा सन्तुलित र सरल तरिकाले नयाँ व्यवस्था स्थापित हुने क्रममा रहेको प्रधानमन्त्री ओलीको भनाइ थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब बाँकी प्रसंग। राप्रपा प्रजातान्त्रिक र एकीकृत राप्रपा राष्ट्रवादी बीच पार्टी एकता हुने भएको छ। दुवै पार्टीका अध्यक्षले आज संयुक्त विज्ञप्ति जारी गर्दै भोलि औपचारिक कार्यक्रम गरेर पार्टी एकताको घोषणा गर्ने जानकारी दिएका हुन्। राप्रपा प्रजातान्त्रिकका अध्यक्ष पशुपति शमशेर राणा र एकीकृत राप्रपा राष्ट्रवादीका अध्यक्ष डाक्टर प्रकाश चन्द्र लोहनीद्वारा जारी विज्ञप्तिमा देशको राष्ट्रियता, प्रजातन्त्र र जनहितको सिद्धान्त र अवधारणालाई जोगाउन सत्ता बाहिर रहेका राजनैतिक शक्तिबीचको एकतामा जोड दिइएको छ। राप्रपा प्रजातान्त्रिकका सहायक महामन्त्री रविन चामलिङका अनुसार राजा सहितको प्रजातन्त्र र हिन्दू राष्ट्रको मागमा दुवै पार्टीका शीर्ष नेतृत्व सहमत भएकाले पार्टी एकीकरण हुन लागेको हो। नेता चामलिङका अनुसार एकीकृत पार्टीको नाममा राप्रपा संयुक्त हुनेछ। एकीकृत पार्टीको नाम राप्रपा संयुक्त हुनेछ। चुनाव चिन्ह सादा हलो लिएर जानेमा पनि दुई पार्टी बीच सहमति भएको छ। पार्टी एकता सभाबाट दुवै कार्यसमिति भङ्ग भएको घोषणा गरिने र एक वर्षभित्र संयुक्त अधिवेशन गर्ने सहमति पनि भएको छ। कार्यसमिति भङ्ग भए पनि दुवै पार्टीका अध्यक्षहरूको सहमतिमा चाँडै कार्यसमिति विस्तार गरिने चामलिङले बताउनुभयो। विस्तार हुने कार्यसमितिका पदाधिकारी र सदस्यमा यसअघि एकता महाधिवेशनमा निर्वाचितहरूलाई प्राथमिकतामा राख्ने सहमति दुई अध्यक्षबीच भएको उहाँले बताउनुभयो। पार्टी एकीकरण समारोह भोलि अपराह्न 1 बजे राजधानीको राष्ट्रिय सभागृहमा हुँदैछ।
धादिङमा बास बसेको ओडार भत्केर गत आइतबार बिहान पुरिएका दुईजना गोठालाको शव आज साँझ फेला परेको छ। अत्याधिक हिमपातका कारण 250 भेडा बाख्रासहित रुबी भ्याली 4 हिन्दुङका 47 वर्षीय नुर्बु तामाङ र उनका 18 वर्षीय साला धनबहादुर तामाङ ओडारमै पुरिएका थिए। ओडारभित्र गोठालाहरू जिउँदै रहन सक्ने आशंकामा सशस्त्र प्रहरीको कुरिन्टारीस्थित विपद व्यवस्थापन तालिम केन्द्रको टोलीले मंगलबार साँझ भत्केको ओडारको ढोका खोल्न सुरु गरेको थियो। सशस्त्र प्रहरीले 31 घण्टापछि करिब ओडारभित्र र बाहिर समेत करिब 20 मिटर पहिरो पन्छाई दुई शव निकालेको हो। सुतेको अवस्थामा ठूला ढुङ्गाले च्यापेको अवस्थामा शव फेला परेको सशस्त्र प्रहरीका प्रहरी नायब उपरीक्षक दर्शन गिरीले बताउनुभयो। प्रहरीले 4वटा भेडा भने जीवितै निकालेको छ।
जाजरकोटको बारेकोट गाउँपालिका 3 पहाडा मुस्लाम स्थित बारेलेको हिमपातमा थुनिएका 3 जना 12 दिनपछि सम्पर्कमा आएका छन्। हिम पहिरोमा परी सम्पर्कविहीन भएका पहाडा मुलसामका 42 वर्षीय मानबहादुर रोकाया, 40 वर्षीय गोरख रोकाया र 38 वर्षीय बिर्खबहादुर रोकाया 12 दिनपछि सम्पर्कमा आएका हुन्। चारैतिर हिउँ पहिरोले थुनिएपछि चामल र पिठो खाएर ओडारमा बसेको र कसैसँग सम्पर्क पनि हुन नसकेको उनीहरूले बताएका छन्। घाम लागेर हिउँ पग्लिएसँगै आज ओडारबाट निस्किन सकिएको मानबहादुरले बताए।
कान्तिपुर डायरीमा अब कपिलवस्तु डायरीको पालो।
कपिलवस्तु डायरीमा मनोज पौडेलको नमस्कार। साबिकको जीविस सञ्चित कोषमा रहेको रकमबाट स्थानीय तहमा विकास निर्माण गर्न प्रस्ताव आह्वान गरिएको छ। संघीय सरकारले नयाँ संरचना अनुसार जीविस खारेज गरेपछि कोषको खाता रोक्का गरेको थियो। साबिकको जीविसलाई अहिले जिल्ला समन्वय समितिमा परिणत गरिएको छ। पुस 9 गतेको मन्त्री परिषद बैठकले सञ्चित कोषमा रहेको रकम फुकुवा गरेको थियो। मौजुदा कोष सञ्चालन निर्देशिका बनाएर सबै जिसमा पठाएको छ। लगत्तै जिसले 10वटै पालिकालाई 15 दिनभित्र प्रस्ताव पेश गर्न पत्राचार गरिएको जिल्ला समन्वय अधिकारी जगन्नाथ लामिछानेले बताउनुभयो। मानव पेच विज्ञान तथा चेलीबेटी ओसार पसार नियन्त्रण गर्न मर्यादपुरमा बिट राखिएको छ। शान्ति पुनर्स्थापना गृहले सीमा नाकामा बिट राखेको हो। जिल्लाको दोस्रो ठूलो नाकाका रूपमा रहेको मर्यादपुर हुँदै भारत जाने महिला र युवतीलाई विशेष निगरानी गर्दै सुरक्षा जाँच गर्नेछ। गृहका दुई कर्मचारीले जाने र नजाने र भारततर्फ जाने महिलालाई परामर्श पनि गर्ने बताइएको छ। हात्तीपाइले रोग नियन्त्रणका लागि जिल्लामा दशकदेखि अभियान चलाइए पनि न्यूनीकरण हुन सकेको छैन। 7 करोड बढी खर्चेर कार्यक्रम सञ्चालन गरिएको थियो, तर बिरामी बढेको बढै छन्। हात्तीपाइलेका रोगी बढिरहेको तराईको जिल्लामा कपिलवस्तु मानिन्छ। 2064 सालदेखि लगातार अभियान सञ्चालन गरिएका छन्, तर रोगीको संख्या भने घटेका छैनन्। हात्तीपाइले रोगी बढिरहेको जिल्लामा सन् 2020 भित्र बिरामीको संख्या 1% भन्दा कममा झार्ने सरकारी योजना छ। चराका लागि स्वर्ग मानिने जगदीशपुर ताल सरसफाई गरिएको छ। आगामी शनिबार मनाउन लागेको विश्व सिमसार दिवसलाई ध्यानमा राखेर ताल सफाई गरिएको हो। बिहान 10 बजेदेखि स्थानीय युवा युवती, महिला, वृद्ध वृद्धा सफाईमा जुटेका थिए। हस्त कपिलवस्तु डायरीबाट मनोज पौडेललाई बिदा दिनुहोस्। नमस्कार।
कपिलवस्तु डायरी पछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि अब आर्थिक प्रसङ्ग। विश्व ब्याङ्कले नेपालको नवीकरणीय ऊर्जा स्रोतको प्रवर्धनका लागि रणनैतिक जलवायु कोष SCF मार्फत 76 लाख अमेरिकी डलर अनुदान र ऋण स्वीकृत गरेको छ। निजी क्षेत्रले सञ्चालन गरेको स्थानीय ऊर्जा स्रोत पहुँच परियोजनालाई सहयोग गर्न विश्व ब्याङ्कले 56,10,000 अनुदान र 20 लाख डलर ऋण स्वीकृत गरेको हो। नवीकरणीय ऊर्जामा स्थानीय ऊर्जाको क्षमता बढाउँदै देशको निश्चित क्षेत्रमा रहेका ऊर्जा सेवा कम्पनीहरूलाई एकत्रित गर्न सहयोग उपलब्ध गराइएको विश्व ब्याङ्कले जनाएको छ। सार्वजनिक निजी साझेदारीको मान्यतालाई आत्मसात गर्दै नेपालको सम्पूर्ण ऊर्जा आपूर्तिको अवस्थालाई सुधार गर्नु पनि यसको उद्देश्य रहेको विश्व ब्याङ्कका लागि नेपाल हेर्ने व्यवस्थापक फेरिस हडाड जेर्भोसले बताउनुभयो।
कृषि तथा पशुपन्छी विकास मन्त्री चक्रपाणी खनालले विद्यार्थीको कोटा बढाउन चीन सरकारसँग आग्रह गर्नुभएको छ। नेपालका लागि चिनिया राजदूत होउ यान्कीसँग आज मन्त्रालयमा भएको भेटमा मन्त्री खनालले अहिले निकै थोरै संख्यामा नेपाली विद्यार्थी कृषि पढ्न चीन जाने गरेको भन्दै संख्या बढाउन आग्रह गर्नुभएको हो। यस्तै मन्त्री खनालले नेपाली कृषकका लागि आधुनिक कृषि तालिमको व्यवस्था गर्न पनि आग्रह गर्नुभयो। जवाफमा राजदूत होउले थप छलफल गरेर छिट्टै नेपालको प्रस्ताव अनुसार सहमति गर्न चीन तयार रहेको प्रतिक्रिया दिनुभयो।
अब अन्तर्राष्ट्रिय प्रसंग। अफगानिस्तानको सुरक्षा संयन्त्र 4 वर्ष यताकै कमजोर अवस्थामा पुगेको अमेरिकी अध्ययनले देखाएको छ। अफगानिस्तानको पुनर्निर्माणका लागि अमेरिकी विशेष निरीक्षक सिगारले तयार पारेको पछिल्ला 3 महिनाको अध्ययन प्रतिवेदनमा जमिन र जनतामा अफगान सरकारको प्रभावकारिता र नियन्त्रण क्रमशः घट्दै गएको उल्लेख छ। पछिल्लो 3 महिनामा 53.8% अफगानी मात्रै सरकारी नियन्त्रणमा छन्। गत अक्टोबरसम्ममा 63.5% अफगानी सरकारी नियन्त्रणमा थिए। बाँकी जनता र भूभागमा तालिबान विद्रोहीले नियन्त्रण जमाएको प्रतिवेदनमा जनाइएको छ। तालिबान मुख्य सहरहरू नियन्त्रणमा लिन नसके पनि ग्रामीण भेगमा प्रभाव जमाइसकेको र सन् 2001मा अमेरिका समर्थित अफगान सेनाबाट सत्ताच्युत भए यताकै शक्तिशाली बनेको सिगारले जनाएको छ। अफगान सुरक्षा फौजको शक्ति आवश्यक भन्दा 87.7%ले घटेको र संख्या पनि घटेर 3,08,693 पुगेको प्रतिवेदनमा उल्लेख छ। यो संख्या सन् 2015मा अफगान सेनालाई नेटोले तालिम र सहयोग प्रदान गर्न थाले यताकै न्यून हो। प्रतिवेदनले सुरक्षा फौजको शक्ति र संख्या घट्नुको कारण नबताए पनि नयाँ नियुक्त हुन नसक्नु र भएकाले समेत छाड्दै जानु मुख्य कारण रहेको विज्ञहरू बताउँछन्।
भारतमा बेरोजगारीको संख्या करिब 5 दशक यताकै उच्च भएको छ। हालै गरिएको रोजगारी सम्बन्धी एक सर्वेका अनुसार विशेष गरी युवामा बेरोजगारीको दर सन् 1970को दशकपछिकै सबैभन्दा बढी हो। भारतको हालको बेरोजगारी दर 6.1% छ। यसअघि सन् 1972-73मा बेरोजगारी दर उच्च थियो। 2011-12मा पनि यो दर घटेर 2.2 पुगेको थियो। तर त्यसयता बढ्ने क्रम जारी रहेको प्रतिवेदनले देखाएको छ। विशेष गरी 15 देखि 29 वर्ष उमेर समूहका मानिसहरूमा बेरोजगारी दर उच्च रहेको छ, जसमध्ये सहरमा मात्र 18% पुरुष र 27.2% महिला बेरोजगार रहेको पाइएको छ। यस्तै बेरोजगार दर ग्रामीण भेगका पुरुषमा 17% र महिलामा 13% रहेको छ। भारतमा आम निर्वाचन आउन एक महिना बाँकी रहँदा सार्वजनिक एक प्रतिवेदनले निकै महत्त्व राख्ने बताइएको छ।
अब खेल प्रसंग। शीर्ष क्रमको ब्याटिङ नचलेपछि संयुक्त अरब इमिरेट्स युएई विरुद्धको पहिलो 20-20मा 154 रनको विशाल लक्ष्य पछ्याएको नेपाल 21 रनले पराजित भएको छ। मध्य र तल्लो क्रमका ब्याट्सम्यानले इनिङ्स सम्हाल्ने प्रयास गरे पनि त्यो जितका लागि पर्याप्त भएन। नेपालले निर्धारित ओभरमा 7 विकेट गुमाएर 132 रन मात्र जोड्न सक्यो। डेब्यू म्याचमा सन्दीप जोराले प्रहार गरेको अर्धशतकले पनि नेपाललाई जित दिलाउन सकेन। छैटौं विकेटका लागि सन्दीपले करण केसीसँग मिलेर 33 रनको साझेदारी गरेका थिए। उनले सातौं विकेटका लागि सोमपाल कामीसँग 39 रनको साझेदारी गरे। सोमपाल 27 रनमा आउट भए। 46 बलको सामना गरेका सन्दीपले 3 चौका र 1 छक्काको मद्दतमा अभिजित 53 रन जोडे। यससँगै नेपालले इनिङ्सको पहिलो बलमै दिपेन्द्र ऐरीलाई 0 रनमा गुमाएको थियो। पारस खड्काले 25 र ज्ञानेन्द्र मल्लले 10 रन जोडेका थिए। नेपालका 5 ब्याट्सम्यानले दोहोरो अङ्कको स्कोर बनाउन सकेनन्। युएका मोहम्मद नावेद, सुल्तान अहमद र जहुर खानले 2-2 विकेट लिए। यसअघि दुबई स्थित आईसीसी एकाडेमीको मैदानमा नेपालले टस जितेर फिल्डिङ रोज्दै युएईलाई ब्याटिङको निम्तो दिएको थियो। 7 ओभरमा 3 विकेट गुमाएको स्थितिलाई युएईका साहिमान अनवरले उकासेका थिए। उनले 59 रन जोडे। त्यस्तै मोहम्मद उस्मानले 30, सिपी रिजवानले 22 र मोहम्मद बुटाले अभिजित 20 रन जोडे। युएईले निर्धारित ओभरमा 6 विकेट गुमाएर 153 रन जोड्यो। नेपालका बसन्त रेग्मी र सन्दीप लामिछानेले 2-2 विकेट लिए। करण केसी आज महँगा साबित भए। उनले आज 43 रन खर्चिए पनि कुनै विकेट लिन सकेनन्। आजको जितसँगै युएईले 3 म्याचको सिरिजमा 1-0को अग्रता बनाएको छ। दोस्रो म्याच भोलि हुनेछ।
मदन भण्डारी अन्तर्राष्ट्रिय आमन्त्रण इटहरी गोल्डकपको दोस्रो संस्करणको उपाधिका लागि सिग्नेचर मनाङ मर्स्याङदी र त्रिभुवन आर्मी भिड्ने भएका छन्। इटहरी रङ्गशालामा आज भएको अन्तिम सेमिफाइनलमा पुलिस क्लबलाई 1-0 गोल अन्तरले पराजित गर्दै मनाङले आर्मीसँगको भेट पक्का गरेको हो। खेलको म्यान अफ the match समेत बनेका अफिज ओलावालेले 45औं मिनेटमा गरेको गोल नै निर्णायक बन्यो। उपाधि भिडन्त पर्सि हुनेछ। आर्मी मेची नेत्रालय झापालाई हराउँदै उपाधि नजिक पुगेको हो। प्रतियोगिताको विजेताले 16 तथा उपविजेताले 8 लाख रुपैयाँ हात पार्नेछन्।
हवस् त, यो सँगै कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यही समाप्त हुन्छन्। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथमा उपस्थित हुनेछौँ। तबसम्मलाई केसु र शर्मिलालाई बिदा दिनुहोस्। नमस्कार, शुभरात्रि।